होइन, प्रचण्डलाई मलाई प्रचण्ड नै होइन, त्यस्तो त हुँदैन।
अबको निर्वाचन पछाडि प्रचण्ड प्रधानमन्त्री पक्का
प्रचण्डलाई के छ भने पदको प्रधानमन्त्रीको कुनै लोभ छैन हो। बरु के छ त भनेपछि अहिले जुन एउटा रासोपाभित्र चाहिँ एक खालको चाहिँ माहौल चलिरहेछ, अब कसले प्रधानमन्त्री बनाउने भन्ने विषयमा, त्यो रासोपाको होइन, रासोपाको चाहिँ अधिकारको कुरा हो।
हो। होइन, त्यहाँ बाँडफाँड भइसक्यो। नानी पाउनु कहिले कहिले भोटो सिलाउने अहिले भने जस्तो उनीहरूले शक्ति बाँडफाँड गरिसके। निर्वाचन हुन्छ हुँदैन थाहा छैन, चुनाव जित्ने हो कि नजित्ने हो थाहा छैन, तर प्रधानमन्त्री भनेर टिको लगाइसक्यो होइन बालेन शाह।
अब त्यो यस्तो त्यो के छ त भनेपछि त्यो उहाँहरूको कुरा हो। उहाँले कुन हिसाबले चाहिँ नि उहाँले आफ्नो भित्रको कुरालाई चाहिँ नि त्यो चाहिँ नि बाँडफाँड गर्नुभएको त्यो उहाँहरूको कुरा हो। तर वास्तवमा नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष संयोजक पुष्पकमल दाहालको चाहिँ एउटा मनसाय चाहिँ के हो त भनेपछि उहाँलाई आफूले प्रधानमन्त्री बन्नु छैन हो।
ए हो,
र भोलि यसरी चाहिँ नि मिलाएर जाने सन्दर्भमा होइन अरू कोही कसै होइन लाई चाहिँ नि उहाँले चाहिँ बनाउनुहुन्छ, तर उहाँलाई चाहिँ तपाईँको म आफू प्रधानमन्त्री हो भन्ने विषयमा चाहिँ उहाँलाई त्यस्तो खालको ऊ छैन।
हो
मलाई जेनजीको भावना र जेनजीको चाहना के हो भन्ने कुराहरू राम्रोसँग थाहा छ पहिलो नम्बरमा है।
हो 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 हो
र अर्को कुरा के हो त भनिसकेपछि मैले यो चाहिँ नि देशको आम नागरिकको सन्दर्भमा पनि अबको आम जनताले चाहने के हो भन्ने कुरा मलाई प्रष्ट रूपमा थाहा छ होइन।
हो हो हो
र आम जनताले के चाहन्छ त भन्ने कुरामा म के चाहिँ नि एउटा टु the point म के कुरा चाहिँ नि भन्न चाहन्छु त भनिसकेपछि अहिले भनेको शिक्षा, स्वास्थ्य र रोजगारीको कुरा हो।
हो हो
भन्न त विगतमा धेरै चाहिँ तपाईँको पार्टीहरूले चाहिँ उठाएको विषय हो, तर कसैले पनि कार्यान्वयन गर्न सकेको अवस्था छैन।
हो
र म चाहिँ तपाईँको के हो त भनिसकेपछि शिक्षा, स्वास्थ्य, रोजगारी मेरो क्षेत्रको लागि एकदमै म पहिलो प्राथमिकतामा राखेर काम गर्छु हो।
हो हो
शिक्षा र स्वास्थ्य मेरो क्षेत्रको आम चाहिँ नि नागरिकले, जनताले कहीँ कतै अलिकति पनि कमी महसुस नहुने त्यो खालको एउटा प्लान र भिजन सहितको चाहिँ नि म आफूसँग ड्राफ्टेड गरिरहेको छु।
हो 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 हो
दोस्रो कुरा मसँग के हो त भनिसकेपछि रोजगारीको कुरा।
हो
रोजगारीको कुरामा तपाईँको के हो भने एक जहिले पनि म के भन्छु त भनिसकेपछि रोजगारी अन्तर्गत उत्पादनको सेक्टरलाई चाहिँ नि मैले चाहिँ नि फोकस गर्ने हो।
हो हो
उत्पादन भनेको हाम्रो कृषि प्रधान देश हो र कृषिमूलक देश भएको हुँदा मेरो एरियामा कृषिबाट उत्पादित चाहिँ नि एउटा सामग्रीले देश तथा अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्मको चाहिँ नि एउटा मार्केट चाहिँ नि दिन सक्ने खालको भिजन मसँग छ एकदम एकदमै।
हो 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 भन्नाले कृषिमा क्रान्ति गर्नु पर्यो होइन? हो
किनभने अहिले तपाईँको गाउँघरको तपाईँको अवस्था हेर्ने हो भने सबै खेतबारीहरू बाँझा छन् हो।
हो हो
यसले गर्दाखेरि विदेशिन बाध्य हुने अवस्थाहरू त छँदै थियो र त तपाईँको गाउँघर तपाईँको खाली भएको छ भनिसकेपछि अब विदेशबाट फर्केर आएर चाहिँ नि आउनेले चाहिँ नि गर्ने चाहिँ नि काम कर्म र विदेश जानु पूर्व त्यसलाई अवेरनेस दिएर चाहिँ तपाईँको चाहिँ के हो त भनिसकेपछि एक गाउँ एक उत्पादन कृषिमा र एक उत्पादन एक उद्योग होइन, यो हिसाबले चाहिँ नि तपाईँको चाहिँ नि रोजगारीहरू मैले प्रत्येक गाउँ गाउँमै तपाईँको चाहिँ नि मेरो क्षेत्रमा मात्रै नभएर मेरो क्षेत्रमा त भइ नै हाल्यो र भावी मेरो चाहिँ के हो त योजना के हो त भनेपछि देशैभरि नै मैले चाहिँ तपाईँको यो प्लानिङबाट चाहिँ तपाईँको अगाडि बढ्न सक्ने एउटा भिजन चाहिँ मसँग रहेको हुँदा मलाई तपाईँहरूले चाहिँ नि पक्कै पनि होइन अहिले किन भोट दिनुपर्छ र नेपाली कम्युनिस्ट पार्टीले नै जिताउनुपर्छ भन्ने मान्यता म राख्दछु।
हो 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 हो। यति बेला मसँग संवाद गर्नको लागि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट समानुपातिक उम्मेद्वार सूचीमा रहेका एकजना युवा नेता हुनुहुन्छ रहरसिंह तामाङ। रहरसिंहजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, तपाईँ अब नेपाली कम्युनिस्ट पार्टीबाट समानुपातिक उम्मेद्वारको सूचीमा हुनुहुन्छ होइन?
हजुर,
के छ, तपाईँले जित्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ जित्छु, किनभने अहिले तपाईँको मेरो क्षेत्र काभ्रे क्षेत्र नम्बर 1 मा पटक पटक माओवादीले नै हिजोको दिनमा होइन माओवादी घटकले नै जितिरहेको अवस्था थियो भने अब अहिले त हामीसँग तपाईँको लगभग 17वटा चाहिँ नि दलको चाहिँ नि एउटा होइन पार्टी बनेको छ।
हो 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 हो
यसले गर्दाखेरि पनि तपाईँको के हो त भनिसकेपछि अबको चुनावमा पनि तपाईँको नेपाली कम्युनिस्ट पार्टीले नै जित्ने हो र त्यो क्षेत्रमा म तपाईँको समानुपातिक कोटा यसमा पनि म विशेष गरेर अपाङ्ग अशक्त कोटाबाट चाहिँ नि अपाङ्ग कोटाबाट चाहिँ नि म चाहिँ नि आएको छु र मेरो क्षेत्रमा म योभन्दा अगाडि पनि एकपल्ट चुनाव चाहिँ मैले चाहिँ नि फेस गरेको छु, चुनाव लडेको छु।
हो ए हो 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 हो
धेरै त्यहाँको चाहिँ नि जनताको भावना मैले चाहिँ नि बुझेको छु, जनतासँग म चाहिँ नि नजिक रहेको छु र यसले गर्दाखेरि चाहिँ नि म चाहिँ नि के चाहिँ दाबी गर्न चाहन्छु भने यो आउने चुनावमा मैले नै जित्ने।
हो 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 हजुर हजुर, तपाईँलाई किन मान्छेले भोट हाल्ने त भनिदिनुहोस् न त।
अब भोटको सन्दर्भमा के हो त भनिसकेपछि एक त अहिलेको एकदमै जल्दो बल्दो विषय भनेको
हो
जेनजी हो।
हो हो
अहिले हामी यो एउटा मध्यावधि चुनावै तपाईँको चाहिँ नि एउटा जेनजीको मुभमेन्टको कारणले चाहिँ नि हामीले चाहिँ नि यो चुनावमा फेस हुनु परेको छ है।
हो हो हो
र जेनजीको भावना, म ठ्याक्कै जेनजी नजिकको मान्छे पुस्ता हो, त्यसले गर्दाखेरि चाहिँ नि मलाई जेनजीको भावना र जेनजीको चाहना के हो भन्ने कुराहरू राम्रोसँग थाहा छ पहिलो नम्बरमा है।
हो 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 हो
र अर्को कुरा के हो त भनिसकेपछि मैले यो चाहिँ नि देशको आम नागरिकको सन्दर्भमा पनि अबको आम जनताले चाहने के हो भन्ने कुरा मलाई प्रष्ट रूपमा थाहा छ होइन।
हो हो हो
र आम जनताले के चाहन्छ त भन्ने कुरामा म के चाहिँ नि एउटा टु the point म के कुरा चाहिँ नि भन्न चाहन्छु त भनिसकेपछि अहिले भनेको शिक्षा, स्वास्थ्य र रोजगारीको कुरा हो।
हो हो
भन्न त विगतमा धेरै चाहिँ तपाईँको पार्टीहरूले चाहिँ उठाएको विषय हो, तर कसैले पनि कार्यान्वयन गर्न सकेको अवस्था छैन।
हो
र म चाहिँ तपाईँको के हो त भनिसकेपछि शिक्षा, स्वास्थ्य, रोजगारी मेरो क्षेत्रको लागि एकदमै म पहिलो प्राथमिकतामा राखेर काम गर्छु हो।
हो हो
शिक्षा र स्वास्थ्य मेरो क्षेत्रको आम चाहिँ नि नागरिकले, जनताले
हो
कहीँ कतै अलिकति पनि कमी महसुस नहुने त्यो खालको एउटा प्लान र भिजन सहितको चाहिँ नि म आफूसँग ड्राफ्टेड गरिरहेको छु।
हो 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 हो
दोस्रो कुरा मसँग के हो त भनिसकेपछि रोजगारीको कुरा।
हो
रोजगारीको कुरामा तपाईँको के हो भने एक जहिले पनि म के भन्छु त भनिसकेपछि रोजगारी अन्तर्गत उत्पादनको सेक्टरलाई चाहिँ नि मैले चाहिँ नि फोकस गर्ने हो।
हो हो
उत्पादन भनेको हाम्रो कृषि प्रधान देश हो र कृषिमूलक देश भएको हुँदा मेरो एरियामा कृषिबाट उत्पादित चाहिँ नि एउटा सामग्रीले देश तथा अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्मको चाहिँ नि एउटा मार्केट चाहिँ नि दिन सक्ने खालको भिजन मसँग छ एकदमै एकदमै।
हो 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 भन्नाले कृषिमा क्रान्ति गर्नु पर्यो होइन? हो
किनभने अहिले तपाईँको गाउँघरको तपाईँको अवस्था हेर्ने हो भने सबै खेतबारीहरू बाँझा छन् हो।
हो हो
यसले गर्दाखेरि विदेशी बाध्य हुने अवस्थाहरू त छँदै थियो र त तपाईँको गाउँघर तपाईँको खाली भएको छ भनिसकेपछि अब विदेशबाट फर्केर आएर चाहिँ नि आउनेले चाहिँ नि गर्ने चाहिँ नि काम कर्म र विदेश जानु पूर्व त्यसलाई अवेरनेस दिएर चाहिँ तपाईँको चाहिँ के हो त भनिसकेपछि एक गाउँ एक उत्पादन कृषिमा र एक उत्पादन एक उद्योग होइन, यो हिसाबले चाहिँ नि तपाईँको चाहिँ नि रोजगारीहरू मैले प्रत्येक गाउँ गाउँमै तपाईँको चाहिँ नि मेरो क्षेत्रमा मात्रै नभएर मेरो क्षेत्रमा त भइ नै हाल्यो र भावी मेरो चाहिँ के हो त योजना के हो त भनेपछि देशैभरि नै मैले चाहिँ तपाईँको यो प्लानिङबाट चाहिँ तपाईँको अगाडि बढ्न सक्ने एउटा भिजन चाहिँ मसँग रहेको हुँदा मलाई तपाईँहरूले चाहिँ नि पक्कै पनि होइन अहिले किन भोट दिनुपर्छ र नेपाली कम्युनिस्ट पार्टीले नै जिताउनुपर्छ भन्ने मान्यता म राख्दछु।
हो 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 हो। धरानका मेयर हर्क साम्पाङ जो श्रम संस्कृति पार्टी खोल्नु भएको छ, उहाँले पनि श्रम गर्नुपर्छ, कृषिलाई उत्पादन होइन, कृषिबाटै क्रान्ति हुन्छ होइन, श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, माटोमा हामीले माटोलाई प्रेम गर्नुपर्छ, माटो नै हाम्रो राष्ट्रियता हो, स्वाधीनता हो, माटो नै हाम्रो शक्ति हो भन्नुभएको छ।
हो।
तपाईँको र हर्क साम्पाङको एजेन्डा लगभग एउटै एउटै जस्तो देखियो होइन, कसरी हेर्नु भएको छ हर्क साम्पाङको कामलाई?
अब यस्तो छ, हर्क साम्पाङजी र म पहिला हामी लगभग लगभग विचारले पनि एकै ठाउँमै भएको हो र केही एउटा चाहिँ नि समयपछि उहाँले एउटा रिभोल्युसन चाहिँ धरानमा गएर उहाँले चलाउनु भयो हो।
हो हजुर, हो
उहाँको पनि तपाईँको चाहिँ नि एक्लै उहाँले चाहिँ नि लडेर एउटा खालको एक्लै अभियानमा चाहिँ उहाँ उभिएर होइन उहाँ चाहिँ नि आउनु भएको व्यक्ति हो र अहिले उहाँ धरानको मेयर हुनुहुन्छ होइन।
हो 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 हो। होइन, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ अहिले चुनावी अभियानमा दौडिनु भएको छ उहाँ होइन, हो, तयारी गरिराख्नु भएको छ।
अहिले उहाँ चाहिँ एकदमै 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 अहिले पछिल्लो चाहिँ नि समयमा उहाँले एउटा पार्टी, आफ्नो पार्टी श्रम संस्कृति पार्टी भनेर चाहिँ उहाँले चाहिँ नि पार्टी दर्ता गर्नुभयो र त्यो पार्टीको उहाँ अध्यक्ष पनि हुनुहुन्छ।
हो हो हो
र उहाँलाई चाहिँ के पनि के हो त भनिसकेपछि के कुरा म चाहिँ भन्न चाहन्छु त भनिसकेपछि हिजो पनि सँगै थिएँ, हामी सँगै थिएँ होइन।
हो। भन्नाले तपाईँहरू फेरि पनि सहकार्य गर्ने अवस्था आउन सक्छ त्यसो भए?
अहिले पनि म चाहिँ आह्वान गर्छु किनभने हर्कजी होइन तपाईँ के हो त भनिसकेपछि सधैँ एउटा चाहिँ नि राजनीतिमा हामीले चाहिँ नि एउटा कुरा के चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने रहेछ त भनिसकेपछि राजनीतिमा सधैँ शत्रु पनि हुँदैन रहेछ, राजनीतिमा सधैँ मित्र पनि हुँदैन रहेछ, एउटा कुरा।
तपाईँहरूको कार्यक्रम उत्साह देखियो। हो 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 हो
र दोस्रो कुरा के हो त भनिसकेपछि हाम्रो विचार र फिलोसोफीको कुरा र एउटा चाहिँ नि पार्टीको कार्यको चाहिँ नि एउटा कार्यशैलीको हिसाबले पनि होइन तपाईँ चाहिँ नेपाली कम्युनिस्टसँग मिल्छ र तपाईँ पनि नेपाली कम्युनिस्ट पार्टीको महानायक प्रचण्ड जसले गणतन्त्र स्थापित गरे हो र उहाँले स्थापित गरेको एउटा चाहिँ नि जुन एउटा फुलबारीबाट एउटा फक्रेको तपाईँ फुल हुनुहुन्छ।
ए हो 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 हो
त्यसैले अहिले तपाईँ पनि के हो त भनिसकेपछि
होइन, गणतन्त्रको बगैँचामा फुलेका सुन्दर फुलहरू हुन् भनेर भन्नुभयो नि तपाईँको अध्यक्षले, होइन?
हो एकदमै एकदमै।
हर्क बालेन जस्ताहरू। हो हो
र त्यही भएर मैले पनि तपाईँको के हो त भनिसकेपछि अहिले यो परिस्थितिमा हामी झुन्डा झुन्डा फरक फरक ठाउँमा बसेर चाहिँ नि तपाईँको नतिजा निकाल्न सक्ने अवस्था नहुन सक्छ।
हो
त्यसैले विचार र कार्यशैली मिलेको चाहिँ नि एउटा चाहिँ नि पार्टी सङ्गठनहरू चाहिँ एक ठाउँमा भएर चाहिँ नि हामी अगाडि बढिरहेको अवस्थामा तपाईँ पनि नेपाली कम्युनिस्ट पार्टीमा सामेल भएर चुनाव लड्नुपर्छ र तपाईँ हामीले जनताले चाहेको, जनताले चाहिँ नि भावना अनुसारको चाहिँ नि कार्य चाहिँ नि हामीले चाहिँ अधिकार दिलाउनुपर्छ भन्ने चाहिँ नि हिसाबले तपाईँ पनि नेपाली कम्युनिस्ट पार्टीमा सामेल भएर चाहिँ नि जानुपर्छ र आउनुहोस् भन्ने चाहिँ आह्वान गर्न चाहन्छु।
हो। होइन, तपाईँलाई फेरि संस्कृति पार्टीले होइन, तपाईँ जस्ता युवाहरू हर्क साम्पाङलाई कामलाई सम्मान गर्ने युवाहरू त संस्कृति पार्टीमा प्रवेश गर्दा राम्रो हुन्छ भनेर भन्यो भने तपाईँ चाहिँ संस्कृति पार्टीमा प्रवेश गर्ने कि नगर्ने?
अब यस्तो हुन्छ, यो चाहिँ कुरामा चाहिँ के हो त भनिसकेपछि एउटा सबै आफ्नो एउटा पार्टीको लाइनमा होइन एउटा चाहिँ नि बसिसकेपछि एउटा पिपल पाते भएर त्यसरी लागिराख्नु पनि औचित्य हुँदैन।
हो हो हो
र अहिले ठ्याक्कै भन्ने हो भने हर्कजीले चाहिँ चाहेको कुरा भनेको विगतमा माओवादीले चाहेको हो र अहिले नेपाली कम्युनिस्ट पार्टीले अहिले पनि हामी त्यही पूर्तिको लागि, त्यही दिलाउनको लागि होइन हामी अघि बढेको छौँ भनिसकेपछि अहिले नेपाली कम्युनिस्ट पार्टीले नै चाहेकै जस्तो विचार र सिद्धान्त बोकेर समाज बनाउँछु भनेर अलगिएर होइन त्यो कर्म गर्नु आवश्यकता त छैन नि त होइन।
ए ए ए हो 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 हो।
त्यसैले गर्दाखेरि तपाईँको के हो त भनिसकेपछि त्यही ठाउँमा
होइन, तपाईँहरूको पार्टी त अनि 2052देखि 62सम्म 10 वर्ष जनयुद्ध गर्यो, 62 पछि आज 82मा कुरा गर्दैछौँ हामी, 20 वर्ष भयो नि त। कहिले त्यो नीति कार्यक्रम तपाईँले भने जस्तो हर्क साम्पाङले हाम्रै एजेन्डा अगाडि सार्नु भएको छ भनिराख्दाखेरि त्यो एजेन्डा आजसम्म 20औं 30औं वर्षसम्म स्थापित हुन सके खोइ त रहरसिंहजी, खोइ त खोइ।
यो यस्तो रहेछ है। अहिले पोइन्टमा आउनुभयो तपाईँ, यो के रहेछ भने अब 64मा पनि तपाईँको माओवादीले चुनाव चाहिँ लड्दाखेरि होइन जनताले चाहनु त भयो होइन, ल्याएको हो।
हो, प्रत्यक्षमा त झन्डै बहुमत दिया हो, 50% मत दिया हो, 240मा 120 जित्या हो।
तर तपाईँको के हो त भनेपछि तर तपाईँको के छ भने 2/3 बहुमत त तपाईँको चाहिँ नि पुगेन होइन।
हो
त्यो नपुगिसकेपछि के हो त भनिसकेपछि एकहोरो तपाईँको चाहिँ नि आफ्नो तर्फबाट अगाडि बढ्न सक्ने अवस्था भएन, जसले गर्दाखेरि ब्रेक लाग्यो।
हो हो
र त्योभन्दा पछाडिको चाहिँ चुनावहरूमा पनि हेर्दै जाँदाखेरि के हो त भनेपछि कहिले पनि होइन बहुमत हिसाबले 2/3 पुग्ने खालको चाहिँ नि आएन।
हो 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 हो
यो भएको हुँदा तपाईँको के हो त भनेपछि जनताको भावना अनुसार हिजो माओवादीले बोलेको कुराहरू पनि तपाईँको संसदमा गएर कार्यान्वयन गर्ने र संविधानमा लेख्ने खालको चाहिँ नि वातावरण अवस्था सिर्जना भएन हो।
हो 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 हो।
र अहिले तपाईँको के हो त भनिसकेपछि हर्कजीले चाहिँ तपाईँको जुन एउटा चाहिँ नि राखेको चाहना र नेपाली कम्युनिस्ट पार्टीले राखेको चाहना एउटै भइसकेपछि त चुनावमा सँगै लडौँ, बहुमत ल्याउँ,
भन्नाले चुनावी तालमेल चाहिँ हुन सक्छ तपाईँहरूको पार्टी एकता नभए पनि।
दुई तिहाईको त्यो पनि ठिक, त्यो पनि अब विकल्पमा हामी त्यो पनि जान सक्यौँ।
होइन, उहाँको कामलाई कसरी हेर्नु भएको छ ठ्याक्कै भन्नुहोस् न। उहाँले हेर्नु त ढुङ्गा माटो छोएर काम गरिराख्नु भएको छ।
उहाँको काम
एउटा मेयर गाडी साडीमा चिल्लो गाडीमा हुर्किने होइन कि साधारण मजदुर भएर कुटो कोदालो बोक्दै हिँड्नु भएको छ। माटोमा उहाँले मेहनत गरिराख्नु भएको छ, ढुङ्गा बोक्नुहुन्छ, पाइपको होइन पाइप तान्नुहुन्छ, उता 42 किलोमिटर टाढाको का खोलाबाट पानी ल्याउनु भयो। समग्र कामलाई एउटा मजदुर जस्तो भएर एउटा नेता हिँडिराखेको छ। कसरी हेर्नुभयो उहाँको कामलाई?
मैले अघि नै भनिसकेँ, हर्कजीको कर्म कार्य एकदमै राम्रो छ हो।
हो
र मेरो पनि लगभग लगभग मान्यता र धारणा भनेको मैले एउटा चाहिँ नि अघि नै भनिसकेँ हो, उत्पादन गर्नुपर्छ, उत्पादन केमा भनेपछि हाम्रो माटोमै हो होइन।
हो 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 हो
त्यसैले गर्दाखेरि हर्कजीले जुन कर्म गर्नुभयो तपाईँको उहाँ भनेको नेपालको इतिहासमा है एउटा मेयरहरूको होइन एउटा चाहिँ नि पालिका अध्यक्षहरूको लागि एक खालको लिजेन्डै भयो।
हो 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 हो।
समग्र नेपालमै उहाँले चाहिँ एक खालको लिजेन्डै बन्नुभयो।
ए समग्रमै लेजेन्डै हो। हो हो।
तर एउटै मात्रै कुरा चाहिँ उहाँले अलिकति सुध्रिनुपर्ने कुरा चाहिँ कुनै कुनै कुरामा अलि लोयल पनि हुनुपर्छ कि उहाँ चाहिँ के छ भने अलिकति अहमता र घमण्ड चाहिँ उहाँमा अलिकति बेसी देखिन्छ होइन। किनभने हामी त्यो दूर र त्यो दृष्टि त्यो यात्रा पुरा गर्नु नै छ भने सहयात्री गरेर सबैले आफ्नो बनाएर होइन, सबै आफ्नोमा मिसिएर सबै आफ्नो बनाएर अगाडि बढ्दाखेरि झन् तपाईँको चाहिँ नि फाइदा पुग्छ।
हो हो,
तर उहाँको एउटै मात्रै कुरा चाहिँ के हो भने अलिकति अहमता र घमण्डा चाहिँ अलिकति बेसी देखिन्छ, त्यति मात्रै हो उहाँको नराम्रो कुरा, अरू सबै तपाईँको राम्रो राम्रो छ।
सबै राम्रो छ उहाँको। हो
उहाँलाई उत्पादन गर्ने पनि मैले अघि नै भनिसकेँ, यही गणतन्त्रले हो।
हो हो
आज गणतन्त्रमा हामीले यो यो चिज जनताको भावना अनुसार बाँकी रहेको कुराहरू पुरा गर्नुपर्छ भन्दै हिँडिरहेको अवस्थामा उहाँ पनि त्यही चाहिँ एउटा चाहिँ लाइनमा चाहिँ उहाँ उभिएर उहाँले चाहिँ कर्म कार्य गर्दै हुनुहुन्छ।
हो।
त्यसैले गर्दाखेरि चाहिँ तपाईँको के छ भने फरक छैन, उहाँले गर्नुभएको कुरा ठिक छ। र
उहाँले भन्नुभएको छ प्रकृति संस्कृति र प्रविधिको फ्युजन गरेर हामी देशलाई पुरै कायापलट गर्छौँ, समृद्ध बनाउँछौँ भन्नुभएको छ उहाँले।
अब माओवादीको कार्यक्रम, नेपाली कम्युनिस्ट माओवादी पनि नभनौँ, अहिले त माओवादी विघटन भयो होइन, माओवादी त पोलेर खाइसक्नुभयो तपाईँहरूले।
तर एक्लै नेपाली कम्युनिस्ट पार्टी, अब यो कम्युनिस्टहरू सकेसम्म चाहिँ भएको सबै कम्युनिस्टहरूलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ भन्ने चाहिँ नि हाम्रो मान्यता हो।
नेपाली कम्युनिस्ट पार्टी अहिले तपाईँहरूको बेडो धान्ने काम त विप्लवले गर्यो नि, हामी त फेरि माओवादी नै हो भनेर त्यहाँ नेकपाबाट फेरि नेकपा माओवादी बनाए उनीहरूले।
होइन, अब यस्तो छ, विप्लवको पनि, विप्लव कमरेडको पनि तपाईँको के छ भने आधी जति चाहिँ हामीसँगै आइसकेको छ होइन।
ए
उहाँ मात्रै हो, अब के कुरामा उहाँलाई चाहिँ नि त्यो चाहिँ मिल्न सक्नु भएन है, अब त्यो कुरा उहाँलाई नै थाहा होला। तर विप्लव कमरेडको पनि आधी साथीहरू होइन, चिरण कमरेड लगायतका चाहिँ नि आधी साथीहरू चाहिँ हामीसँग चाहिँ आइसक्नु भएको छ। उहाँहरूले जुन चाहिँ नि बुझ्नु भएको छ यो समयअनुसार हामी चाहिँ नि यो ठाउँमा यसरी लाग्नुपर्छ भन्ने बुझेर आउनु भएको छ। र उहाँ पनि मलाई लाग्छ ढिलो जाडो
मान्छे प्रचण्ड नेतृत्वमा सारा कम्युनिस्टहरू गोलबन्द हुन्छन् एकै दिन, कुनै न कुनै दिन।
हुन्छ हुन्छ, कुनै दिन इतिहासमा प्रचण्डको नेतृत्वमा सबै कम्युनिस्टहरू एक ठाउँमा हुने नै छ।
तर जेनजी आन्दोलन पछाडि पुस्तान्तरणको माग आयो नि, उठ्यो नि, नेतृत्व हस्तान्तरण कुरा आयो नि, तपाईँको पार्टी अध्यक्षले चलाखीपूर्ण तरिकाले त्यो महाधिवेशन छल्न त्यो नामै नसुनेका मान्छेहरूको त्यो पार्टी चाहिँ झोलामा बोकेर हिँड्ने मान्छेहरूलाई 17-18 जना गठजोड गरेर महाधिवेशन छल्न त्यो आफ्नो अध्यक्ष गुम्छ कि भनेर चलाखीपूर्ण तरिकाले त्यसरी त्यो एकताको नाममा विभिन्न व्यक्तिहरूलाई भित्राउनु भयो, जो चाहिँ राजनीतिमा असफल भएका, सधैँ पराजित भएका, उनीहरूबाट कुनै सम्भावना नभएका मान्छेहरू ल्याए पनि भन्छन् है कतिले।
अब यस्तो छ है, तपाईँको के हुन्छ भने यो समाज भनेको चाहिँ कस्तो छ भनेपछि तपाईँको सत्य कुरा गऱ्यो भने बौला भन्ने समाज हो।
हो हो
हो, आज तपाईँको असफलता भनेको माओवादीले नि कति त गाली गरिरहेकै हो नि। जुन चिज माओवादीले हामीलाई चाहेको समय परिस्थिति अनुसार चाहिँ नि जनतालाई चाहिँ नि चाहेको कुरा उठान गर्दै थियो, माओवादीले नि गाली त गरेकै हो होइन।
हो हो हो
र मैले भन्न खोजेको कुरा के हो त भनिसकेपछि त्यहाँनिर तपाईँको चाहिँ असफलताको कुरा जहाँसम्म छ होइन, अब समाजै त्यस्तो छ, तर पनि हामीले त्यो समाजको त्यो कुरालाई पनि चिर्नको निमित्त चाहिँ होइन हामी अलगिएर होइन एक ठाउँमा जम्मा भएर हामी अघि बढ्ने हो।
हो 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 हो
र यसरी चाहिँ तपाईँले चाहिँ नि यो चाहिँ एक ठाउँमा रहँदै गर्दाखेरि चाहिँ अब व्याख्या र विश्लेषण जसरी गर्न सकिन्छ, हेर्नुहोस् कुरो र कुलो जतालग्यो नि भयो। तर तपाईँले भने जस्तै गरेर चाहिँ अब महाधिवेशनमा चाहिँ नि फेरि आफै हुनको लागि भन्ने टाइपको चाहिँ त्यो चाहिँ बिल्कुलै होइन। यो जेनजी मुभमेन्ट पछाडि सारा चाहिँ नि कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ। अझ सम्भव हुन्छ भने नेपालमा तपाईँको म सधैँ भन्ने गरेको छु होइन, अब दुईटा पार्टी बाहेक होइन हुनु हुँदैन भन्ने पक्षमा चाहिँ नि म पनि कुरा राख्छु क्या।
हो
एउटा कम्युनिस्ट धार, एउटा चाहिँ नि प्रजातान्त्रिक धार भनौँ होइन, त्यो खालको धारबाट तपाईँको एउटा सरकारमा हुँदा अर्को बाहिर रहन्छ होइन, किनभने एउटाले काम बिगारे अर्कोले खबरदारी
हो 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 एउटाले सरकारको काम गर्छ, अर्कोले जिम्मेवार प्रतिपक्ष भएर सरकारलाई खबरदारी गर्छ।
गर्छ होइन, त्यो कोणबाट जानुपर्छ भन्ने मान्यता म पनि राख्ने मान्छे हो।
हो
त्यसैले गर्दाखेरि अध्यक्ष कमरेडले चाहिँ के हो त भनिसकेपछि तपाईँको चाहिँ नि एउटा सारा कम्युनिस्टहरूलाई एक ठाउँमा राख्ने र उहाँको भावी चाहिँ नि ऊ पनि तपाईँको के हो त भने धेरै पार्टीहरू होइन, दुईटा पार्टीको रूपमा चाहिँ नि सीमित होस् भन्ने चाहना चाहिँ उहाँले पक्कै पनि बोक्नु भएको जस्तो मलाई लाग्छ।
होइन, नागरिक उन्मुक्ति पार्टी नेपालको अब जस्तो नागरिक उन्मुक्ति पार्टीबाट रञ्जिता श्रेष्ठलाई पनि भित्राउनु भयो तपाईँहरूले होइन।
भित्र्याए।
त्यहाँ अब रेशमलाल चौधरी बुढाबुढीको झै झगडा भइहाल्ने बुढाबुढीको पार्टी पनि भन्थे, त्यस्तै त्यस्तै मान्छेहरू जस्तो माधव नेपाल के के अब त्यो भ्रष्टाचार काण्डमा होइन, त्यो उहाँको पनि अब विचाराधीन छ मुद्दा, उहाँलाई अरू अरू सबै त्यो काण्डमा के केमा जोडेको मान्छेहरू मात्रै तपाईँहरूले ल्याउनु भयो। अब यिनीहरूबाट के राजनीतिक सफलता हुन्छ र कसले कसरी जनताले विश्वास गर्छन् पनि भन्छन् क्या।
अब यस्तो छ, यसमा तपाईँको चाहिँ के हो त भनिसकेपछि त्यही भएर अहिलेको समानुपातिक कोटामा छ नि एकचोटि चाहिँ नि पहिला चाहिँ नि सेवा लिइसकेका, एकचोटि चाहिँ उम्मेदवार भइसकेका होइन, अब कुनै पनि दोहोऱ्याएर चाहिँ अहिले चाहिँ नि हालिएको राखिएको अवस्था छैन होइन,
हो हो ए हो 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 भन्नाले समानुपातिक सूचीमा अहिलेको बन्द सूचीमा पहिला परेकाहरूलाई अहिले नपार्ने, अहिले नदोहोऱ्याउने, पुरै नयाँलाई अवसर दिने, जेन्जीहरूलाई, जेन्जी भन्नाले तपाईँ जस्तो युवाहरूलाई, तपाईँ जस्तो अब त्यो फरक क्षमता भएका व्यक्ति हुनुहुन्छ, आफै जनयुद्धको घाइते पनि हुनुहुन्छ होइन, त्यो हिसाबले तपाईँ जस्ता व्यक्तिहरूलाई पार्टीले अवसर दिएको छ त्यसो भए होइन।
परेको छैन। एकदम अवसर दिने हो, एकदमै हो। यो नै तपाईँको के हो त भनिसकेपछि अलिकति अब पुस्ता हस्तान्तरणको एउटा चाहिँ नि ऊ पनि हामीले चाहिँ अपनाएको छ हो, अब पार्टीले अपनाएको छ।
हो हो हो
किनभने जति अभ्यास गऱ्यौँ हामीले चाहिँ त्यो चाहिँ सही होइन रहेछ र तपाईँको चाहिँ नि हाम्रो एउटा चाहिँ नि समय अनुकूल र जनभावना अनुसार चाहिँ होइन रहेछ भन्ने चाहिँ जेनजी मुभमेन्ट पछि त्यो खालको अनुभूति गरेकै अध्यक्षले चाहिँ कमरेड प्रचण्डले अनुभूति गरेकै आधार होइन त्यहाँनिर झल्किन्छ।
हो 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 हो
यसै कारणले तपाईँ के हो त भनेपछि अहिले समानुपातिकको कुराहरूमा चाहिँ हामीले चाहिँ नयाँ पुस्ताहरूलाई दिएको छ हो।
हो हो हो
भोलि अब तपाईँको चाहिँ यसरी नै तपाईँको हरेक चाहिँ एउटा चाहिँ क्षेत्रमा हरेक चाहिँ तपाईँको चाहिँ हाम्रो सङ्गठनिक संरचनाहरूमा चाहिँ युवालाई नै अलिकति बेसी फोकस गर्ने र हिजो चाहिँ भइसकेकोहरूलाई चाहिँ तपाईँको के हो त भनेपछि फेरि नरहने हिसाबले चाहिँ नदोहोऱ्याउने हिसाबले चाहिँ नि अगाडि चाहिँ नि बढाइरहनु भएको छ।
हो नदोहोऱ्याउने है। हो
अब यो हिसाबले चाहिँ तपाईँको के हो त भनिसकेपछि भोलि परिवर्तन चाहिँ यहीँबाट हामीले चाहिँ नि सकाउने, परिवर्तन चाहिँ यहीँबाट गराउने भन्ने एउटा चाहिँ नि उनै हो, ध्येय नै हो।
भनेपछि आदिवासी जनजाति, महिला, दलित, उत्पीडित वर्ग, अपाङ्गता, फरक क्षमता भएका सबै अब का लागि चाहिँ एउटा अभिभावक पार्टी भने चाहिँ नेकपा, नेपाली कम्युनिस्ट पार्टी नै हो।
एकदम अभियसली, एकदमै एकदमै, किनभने नेपाली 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 राज
त्यसको नेतृत्व भने अध्यक्ष प्रचण्ड नै हो त, अथवा के हो प्रचण्ड भने के हो त? ठ्याक्कै भनिदिनुहोस् त, प्रचण्ड कस्तो नेता हो भनिदिनुहोस् तपाईँले। अब
प्रचण्ड एकदमै चाहिँ डाइनामिक नेता हो, गतिशील नेता हो।
गतिशील नेता।
र प्रचण्डले के नेपाली राजनीतिक इतिहासमा कुनै नेताले यदि परिवर्तन र इतिहास रच्छ भने त्यो प्रचण्डले मात्रै रच्छ हो। त्यो प्रचण्डमा मात्रै त्यो खालको क्षमता छ र प्रचण्डले मात्रै यो परिवर्तन सम्भव छ, अरू नेताहरूले सम्भव देख्दिनँ। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नि यो एउटा चाहिँ नि कार्यहरू भनौँ न होइन, अहिले जति पनि चाहिँ नि यो कुराहरू चाहिँ अगाडि बढिरहेछ, यही यसैको लागि चाहिँ नि अगाडि बढिरहेछ,
हो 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 भनेपछि प्रचण्डकै एजेन्डामा देश हिँडिरहेको छ अहिले।
हिँडिरहेछ।
तत्कालीन माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले कति सिट ल्याउला त? कतिपयले त अब नेपाली कम्युनिस्ट पार्टी त अब यो देशमा नामो निशानै रहँदैन, गुगलमा सर्च गरे मात्रै भेटिएन, नत्र त भेटिँदैन भन्छ। कति सिट आउँछ नेपाली कम्युनिस्ट पार्टीको ठ्याक्कै भनिदिनु।
त्यो चाहिँ तपाईँको एमाले काङ्ग्रेसमा त्यो हुनसक्छ होइन।
ए हो, ए भन्नाले एमाले काङ्ग्रेसलाई गुगलमा सर्च गर्नुपर्छ हामीले।
अब एमाले सुन्न त सर्च गर्नुपर्छ, तर
82 साल अगाडि यस्ता थिए नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यसको अध्यक्ष केपी ओली थिए भन्ने कुरा चाहिँ अब गुगलमा मात्रै भेटिन्छ, अब
मलाई जहाँसम्म लाग्छ आजको बिहानको चाहिँ उहाँहरूको एक खालको कार्यगत एकताको कुराहरू यसो मैले देखिरहेको छु होइन।
नेपालमा भेटिँदैन। हो
उहाँहरू कार्यगत एकता नै भए तापनि उहाँहरूलाई तपाईँको चाहिँ धेरै चुनौती छ हो।
हो होइन, पहिलो पार्टी बन्छ नेपाली कम्युनिस्ट पार्टी।
किनभने
अब प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी पहिलो पार्टी हो अबको निर्वाचन
पहिलो पार्टी हो, पहिलो पार्टी हो
पछाडिबाट कि अगाडिबाट पहिलो पार्टी?
होइन, तपाईँको चाहिँ पछाडिबाट त हुने कुरै भएन, अगाडिबाटै हुने हो होइन।
पहिलो पार्टी नै हुन्छ होइन।
पहिलो पार्टी भनेको सधैँ अगाडिबाटै हुने कुरा हो नि।
कति सिट ल्याउँछ त ल ठ्याक्कै भनिदिनुहोस् त रहर सिंहजी, तपाईँले रहर गरेर मात्रै हुँदैन।
अब ठ्याक्कै तपाईँको अब यस्तो छ, अब रहरले रहर गरिसकेपछि होइन, अब त्यो नहुने चाहिँ कुरामा रहरै गर्दैन।
कति सिट जति आउला यसो अनुमान गर्न सकिन्छ?
सिटको आकलन गर्दाखेरि चाहिँ अनुमान चाहिँ तपाईँको सिट चाहिँ के हो त भनेपछि हाम्रो सिट भनेको कम्तीमा तपाईँको 80भन्दा माथि नै हुन्छ, 80देखि 100 होइन, 100भन्दा माथि हुन पनि सक्छ, तर 80देखि 100को एभरेजमा चाहिँ हाम्रो सिट आउँछ,
ए 80 भन्दा 100 भन्दा माथि त भन्नु भएन। भन्नाले पहिलो पार्टी काङ्ग्रेस एमालेलाई पत्ता साफै पार्नुहुन्छ तपाईँहरूले।
पत्ता साह्रै पार्ने।
अब तपाईँहरूको विरुद्ध हेर्नुहोस् त, यहाँ रवि बालेन कुलमान एक ठाउँमा आइसके, त्यो गठबन्धनलाई कसरी हेर्नु भएको छ? यहाँ त धरानको मेयर हर्क साम्पाङले चाहिँ यो विदेशीले बनाइदिएको गठबन्धन हो भनेर, लुसिफरहरू एमसिसीवादीहरूको गठबन्धन हो भनेर निरन्तर स्टाइलबाट प्रहार गरिराख्नु भएको छ। के हो यो ठ्याक्कै भनिदिनुहोस् त।
अब यस्तो छ, उहाँहरूको गठबन्धनलाई पनि हामीले अन्यथा हामीले लिँदैनौँ हो। जसरी नेपाली कम्युनिस्ट पार्टीले एक खालको चाहिँ नि पार्टी एकता गरिरहेछ होइन।
होइन, कुलमानलाई त तपाईँकै पार्टी अध्यक्ष अथवा तपाईँकै हिजोको नेता, अहिले त फेरि अर्कै पार्टीमा गइसक्नुभयो, अर्कै बनाउनु भयो होइन। जनार्दन शर्मा तत्कालीन माओवादी केन्द्रले अथवा तत्कालीन माओवादीले उहाँलाई होइन विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउँदै अगाडि ल्यायो। माओवादी बनाउने कुलमानलाई चाहिँ माओवादीले बनाउने, अनि कुलमानले चाहिँ अहिले धोका दिने भन्ने कुरा नआइरहेको छ, के हो खास?
अब यस्तो छ, अब यसमा चाहिँ तपाईँको गणतन्त्र हो, गणतन्त्रमा सबैको आफ्नो अधिकार हुन्छ होइन।
हो हो।
अब त्यो अधिकार कसैले प्रयोग नगर भन्न पनि मिल्दैन, तर
तर हात जसरी त्यो अब अलिकति अप्ठ्यारो पर्दाखेरि डोर्याएर हिँड्ने मान्छेलाई त मान्छेले बिर्सनु हुँदैन होला नि होइन, त्यो गुण त बिर्सनु हुँदैन होला।
त्यो अब त्यो चाहिँ उहाँसँग होइन, उहाँले
उहाँले त्यो गुण बिर्सिनु भयो, कुलमानजीले आज धोका दिनुभयो प्रचण्डलाई, नेपाली कम्युनिस्ट पार्टीलाई धोका दियो।
होइन, त्यो चाहिँ धोका नै भन्छु म होइन, त्यो चाहिँ धोकै हो। किनभने अब तर अरू कुरा भने चाहिँ तपाईँ के हो भने गणतन्त्रमा उहाँको राइट थियो होइन, उहाँले चाहिँ प्रयोग गर्नुभयो। तर एक खालको चाहिँ तपाईँको चाहिँ नि भोलिको दिनमा पनि मलाई जहाँसम्म लाग्छ कुलमानजीले नै यो गुणलाई सम्झेर फेरि उहाँ चाहिँ नि होइन आउनुहुन्छ भन्ने मलाई लाग्छ।
होइन, राष्ट्रसभामा उपसभापति बन्ने गरी उहाँले त एकता गरिसक्नुभयो त होइन।
होइन, त्यो भए तापनि सरकार भोलि त्यस्तै पऱ्यो भने
त्यहाँ उज्यालो नेपाल पार्टी उहाँ निकट उहाँकै उज्यालो नेपाल पार्टी भनिएका मान्छेहरू कुलमानले हामीलाई थाहै नदिकन ए पार्टी विलय गरायो भनेर रोइकरा गरिरहेछन् अहिले।
मैले यस अर्थमा भन्न खोजेँ है, कुलमान पनि भोलि एक ठाउँमा चाहिँ हामी रहन सक्छ भन्ने चाहिँ के भने त्यस्तै पऱ्यो सरकार बनाउने बेलामा कुलमान पनि हामीसँगै रहन सक्छ होइन। पक्कै पनि राष्ट्रपतिले नै सरकार बनाउने सन्दर्भमा त काङ्ग्रेसले
ए राष्ट्रसभालाई पनि गठबन्धनको रूपमा तपाईँहरू सरकारमा सहभागी गराउने अवस्था आउन सक्छ मान्छे प्रचण्ड नै अबको प्रधानमन्त्री
भोलि त्यस्तो आउन सक्छ।
होइन, प्रचण्डलाई मलाई प्रचण्ड नै होइन, त्यस्तो त हुँदैन।
अबको निर्वाचन पछाडि प्रचण्ड प्रधानमन्त्री पक्का
प्रचण्डलाई के छ भने पदको प्रधानमन्त्रीको कुनै लोभ छैन हो। बरु के छ त भनेपछि अहिले जुन एउटा राष्ट्रपतिभित्र चाहिँ एक खालको चाहिँ माहौल चलिरहेछ, अब कसले प्रधानमन्त्री बनाउने भन्ने विषयमा त्यो राष्ट्रपतिको होइन, राष्ट्रपतिको चाहिँ अधिकारको कुरा हो।
हो। होइन, त्यहाँ बाँडफाँड भइसक्यो। नानी पाउनु कहिले कहिले भोटो सिलाउने अहिले भने जस्तो उनीहरूले शक्ति बाँडफाँड गरिसके। निर्वाचन हुन्छ हुँदैन थाहा छैन, चुनाव जित्ने हो कि नजित्ने हो थाहा छैन, तर प्रधानमन्त्री भनेर टिको लगाइसक्यो होइन बालेन शाह?
अब त्यो यस्तो त्यो के छ त भनेपछि त्यो उहाँहरूको कुरा हो। उहाँले कुन हिसाबले चाहिँ नि उहाँले आफ्नो भित्रको कुरालाई चाहिँ नि त्यो चाहिँ नि बाँडफाँड गर्नुभएको त्यो उहाँहरूको कुरा हो। तर वास्तवमा नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष संयोजक पुष्पकमल दाहालको चाहिँ एउटा मनसाय चाहिँ के हो त भनेपछि उहाँलाई आफूले प्रधानमन्त्री बन्नु छैन हो।
ए हो
र भोलि यसरी चाहिँ मिलाएर जाने सन्दर्भमा होइन अरू कोही कसै होइन लाई चाहिँ नि उहाँले चाहिँ बनाउनुहुन्छ, तर उहाँलाई चाहिँ तपाईँको म आफू प्रधानमन्त्री हो भन्ने विषयमा चाहिँ उहाँलाई त्यस्तो खालको ऊ छैन।
हो हो त्यो लोभ छैन त्यसो भए
हुनसक्ला अहिले तालमेल गर्ने सरकार चलाउने सन्दर्भमा पनि तपाईँको के हो त भनेपछि भोलि तपाईँको राष्ट्रपतिले नै चलाउँदाखेरि पनि भोलि राष्ट्रपतिले लिँदाखेरि जस्तै अहिले चलिरहेको जुन कसरी बालेनको विषयको कुराहरू प्रधानमन्त्री लिने भन्ने विषयमा चाहिँ उहाँहरू सम्झौता गर्नुभयो, त्यो हुन पनि सक्छ होइन, त्यो हुन पनि सक्छ। त्यसैले तर नितान्तमा चाहिँ ठ्याक्कै प्रचण्डले आफैले चाहिँ प्रधानमन्त्री बन्ने हो भन्ने चाहिँ उहाँलाई चाहिँ मलाई लाग्दैन त्यो चाहिँ।
होइन। रवि बालेन कुलमानलाई मिलाइदिने शक्ति को हो? कि आफै मिल्या हुन् उनीहरू? हर्क साम्पाङले भन्नुभएको छ नि, राष्ट्रियताको प्रश्न उठाउनु भएको छ। लुसिफरवादीहरू, एमसिसीवादीहरू अब जेनजेड त्यत्रो हत्या हुँदाखेरि लुकेर गेम खेल्ने गेमर अहिले विदेशको इसारा प्रधानमन्त्री बनेर आहा भन्दै स्टार लेख्नु भएको छ।
अब यस्तो छ, अब यो चाहिँ तपाईँ के हो त भनेपछि रवि आफैले चाहिँ एउटा महसुस
एक दिनको फरकमा हेर्नु त उनी हप्ता दिनभित्र अब जेलमुक्त भएको हप्ता दिन भएको छैन, तर उनले नेपालमा चर्चित मान्छेहरू, लोकप्रिय भनेका मान्छेहरूलाई एक एक गरेर मिलाएछन्।
गरेर चलेको कदम हो।
यो खालि उनको मात्रै विवेकको कुरा होइन, कसैले मिलायो होला, हामी आफै मिल्न नसक्ने कसैले मिलाइदिनु पर्ने भनेर चर्चित कवि भूपी शेरचनले कुनै बेला आफ्नो कविता लोकप्रिय पङ्क्ति भन्नाले लेख्नु भएको थियो कविताको, त्यसको याद दिलाउने खालको छ त्यहाँ।
उहाँको त बाध्यता हो नि त। अब यो तपाईँले भन्नुभएको जस्तै हो, यो कुनै कुनै बेलाको चाहिँ नि एउटा उसलाई चाहिँ हामीले स्मरण हुने टाइपको चाहिँ नि त्यो हुनसक्छ।
हो
तर यो तपाईँको के हो त भनेपछि एक खालको रवि आफैले पनि त्यो मनन गरेर चाहिँ गरेको कार्य हुनसक्छ जस्तो मलाई लाग्छ होइन।
हो
अब फलानाले नै हो भन्ने कुरामा हामीले चाहिँ नि त्यो भन्ने अवस्था छैन।
हो
किन चाहिँ रवि आफैले मनन गरेर पार्टी एकता गरेको होला अथवा यसरी चाहिँ जुटिरहेको होला भन्ने सन्दर्भमा एउटै मात्रै म तथ्य चाहिँ के चाहिँ उजागर गर्न चाहन्छु भने रवि धेरै समय जेल बस्यो हो।
हो हो
के कारणले भनिसकेपछि तिनै एमाले काङ्ग्रेसको कारणले हो।
हो
एमाले काङ्ग्रेसको फाइल रविले खोल्न खोज्दाखेरि सरकार ढल्या हो नि त, गृहमन्त्री पद चढ भएको नि हो,
हो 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 त्यो नक्कली भुटानी प्रकरणमा प्रचण्ड नेतृत्वको सरकार हुँदा, गृहमन्त्री हुँदा अरे हाई प्रोफाइल बिचौलिया भनेर चिनिने बेचन झा पक्राउ परेपछि 24 घन्टाभित्र सरकार काङ्ग्रेस एमाले दही चिउरा खाने नाउँमा उनीहरूले गठबन्धन गरे।
गृहमन्त्री हुँदा होइन सरकार ढलेको, गठबन्धन गरे भनिसकेपछि त्यही कुरामा चाहिँ के भयो त पछि फेरि तपाईँको उसलाई चाहिँ नि जेल चाहिँ नि राख्यो, जेलै बस्नु पर्यो भनिसकेपछि
हो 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 तपाईँ पार्टी अध्यक्ष पटक पटक भेट्नुभयो नि उहाँले, होइन?
त्यसले गर्दाखेरि तपाईँको के हो त, त्यही भएर तपाईँको के हो त भनेपछि अहिले यो माहौलमा चाहिँ नि उहाँले धेरैभन्दा धेरै शक्तिहरूसँग चाहिँ नि तालमेल गरेर उहाँले चाहिँ नि जनताको मन जितेर र त्यो मलाई जहाँसम्म लाग्छ उहाँलाई हिजो अन्याय गरेकोहरूलाई चाहिँ उहाँले त्यो दोहोर फर्काउनुपर्छ के, त्यो एक खालको चाहिँ नि यो खालको चाहिँ तपाईँको प्रतिशोध भनौँ न होइन, त्यो चाहिँ गर्नकै लागि उहाँले होइन अथवा जनताको लागि केही गर्नकै लागि उहाँले गरेको हुनुपर्छ।
नको कार्यालय गएर भेट्नुभयो। हो
मलाई जहाँसम्म लाग्छ फल्नाले मिलायो ढिस्काले मिलायो भन्ने चाहिँ हुँदैन।
मलाई जेल हाल्नेहरूलाई त्यसै छोडिँदैन, मलाई षड्यन्त्र गर्नेहरू विरुद्ध म पनि मोर्चाबन्दी कस्छु भनेर मोर्चाबन्दी कस्नु भयो उहाँले, त्यस्तै देखियो।
अब त्यो हुन पनि सक्छ, हुन पनि सक्छ
तपाईँको पार्टी अध्यक्ष त रवि लामिछानेलाई चुनावी सहकार्य गरौँ भनेर भन्नुभयो भन्ने कुरा आयो। भन्नाले राजसभासँग हारगुहार गर्ने स्थिति आएको हो नेकपाको अहिले।
होइन, त्यस्तो अवस्था चाहिँ रहँदैन। नेपाली कम्युनिस्ट पार्टी आफैमा पनि स्ट्रङ छ, किनभने अब 17वटा 18वटा चाहिँ अब एउटा घटकहरूसँग पार्टीहरूसँग चाहिँ एउटा सहयोग पार्टी एक ठाउँमा ल्याएर चाहिँ गरेको अवस्थामा नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ त्यो अवस्था चाहिँ हुँदैन। तर रवि जस्ता चाहिँ नि अब एक खालको चाहिँ नि नयाँ ऊर्जाशील भनौँ न होइन, जुन एउटा युवाहरू छन् उहाँहरूलाई सहयोगको निम्ति होइन यदि भने अध्यक्ष चाहिँ नि कमरेड प्रचण्डले भन्नुभएको छ भने उहाँहरूको सहयोगको निम्ति चाहिँ नि केही भनेको हुनसक्छ। र मैले जहाँसम्म त्यो चिज चाहिँ मैले पाएको छैन होइन, सहकार्य गरौँ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यस्तो भेटिएको सुनेको चाहिँ छैन। तपाईँले भन्नुभयो अहिले भर्खरै मात्रै, यदि भनेको रहेछ भने पनि उहाँहरूलाई अलिकति सहायता होस् मिलोस् भन्ने टाइपले चाहिँ भनेको हुनसक्छ।
अब पूर्वतिर त हर्क साम्पाङले पुरै खाने भयो भन्ने कुरा, पश्चिमतिर उहाँको आमसभा ठुला ठुला धेरै धेरै मान्छेहरू देखिएको छ, ठुलो जनआकर्षण देखिएको छ। यसले कतिको चुनौती थपेको छ तपाईँलाई, अथवा कसरी हेर्नु भएको छ हर्क साम्पाङप्रतिको आकर्षण?
अब यस्तो हुन्छ, नयाँ चिजमा नयाँ कुरामा सुरुमा जसलाई पनि आकर्षित हुन्छ होइन। आज मैले लगाएर हिँडेको पहिरन एक दुई दिनको लागि, दुई चार केही समयको लागि त्यो अलिकति कसैको निमित्त आकर्षक बन्न सक्छ होइन, चमक धमक हुन्छ।
चमक धमक चाहिँ हुन्छ है।
तर नितान्त त्यो भित्री गएर त्यो चाहिँ नि हेर्दै जाँदाखेरि चाहिँ त्यो दीर्घकालीन हुँदैन होइन। दीर्घकालीन हुने एउटै मात्र आधार र उपाय भनेको अघि नै भनिसकेँ होइन, हर्कको कार्य सबै ठिक छ होइन, र कर्म गर्ने शैली र होइन उहाँले केही अहमताहरू त्यागेर उहाँको कार्यशैली विचारसँग मिल्ने नेपाली कम्युनिस्ट जनता पार्टीमा सँगै बसेर अगाडि बढ्नुभयो भने चाहिँ उहाँले धेरै राम्रो हुन्छ।
अब के छ एमालेहरूको काङ्ग्रेसहरूको तपाईँले अब गुगलमै सर्च गर्ने भन्ने भयो, तर उनीहरू फेरि भनेका छन् अब हाम्रो सरकार आउँछ भनिरहेका छन्। यता संसद पुनर्स्थापना कुराहरू पनि आइरहेको छ। के हुन्छ अब संसद पुनर्स्थापना भएन भने के होला, कसो होला, के हुन्छ?
अब यो संसद पुनर्स्थापनाको कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ अब त्यो ठ्याक्कै पुनर्स्थापनै हुन्छ भन्ने मलाई विश्वास चाहिँ लाग्दैन हो।
हो हो
अब कहीँ कतै भगवानै प्रकट भएर कतैबाट चाहिँ नि त्यो उनै भयो भने अलग कुरा है, होइन भने चुनाव हुन्छ।
हो हो
चुनावमा चाहिँ तपाईँको के हो त भनिसकेपछि एमाले काङ्ग्रेसको कारणले आज देशले यो हविगत बेहोर्नु परेको छ हो। देशमा चाहिँ यो खालको परिस्थितिको सिर्जना भएको छ, आम नागरिकले, आम देशवासीले, आम जनताले यो कुरा बुझ्नु भएको छ, बुझेका छन् है। त्यसैले गर्दाखेरि अब चुनावमा चाहिँ होइन एमाले काङ्ग्रेसको यदि उहाँहरूले चाहिँ केही कुरा बाँड्छ भने लिने हो, खाने हो, भोट चाहिँ नेपाली कम्युनिस्टलाई दिने हो, त्यही हुन्छ।
त्यही हुन्छ होइन। अब यहाँ अब यो जेनजी आन्दोलनको विषयमा जाँच आयोग बनाएको छ पूर्व न्यायाधीश गौरबहादुर कार्कीको नेतृत्वमा। त्यसले अब अस्ति तत्कालीन गृहमन्त्री रमेश लेखकको नि बयान लियो, तर केपी ओली चाहिँ म बयान दिन जाँदैन, छातीमा गोली ठोकी हुन्छ भन्दै हिँडेका छन्। कसरी हेर्नुभयो अब केपी ओली जिम्मेवार हो कि होइन जेनजी आन्दोलनमा त्यत्रो जनताको भन्नाले त्यति जेनजीहरूको नरसंहार हुनुमा उनी कतिको जिम्मेवार छन्? उनी बयान दिन जानुपर्छ कि पर्दैन कार्की आयोगमा?
अब कानुनभन्दा कोही पनि ठुलो हुँदैन हो।
हो
यो देशका प्रधानमन्त्री होस्, यो देशका राष्ट्रपति होस्, सबै कानुनको मातहतमै चाहिँ नि हुनुहुन्छ।
हो
त्यसैले गर्दाखेरि उहाँको सत्य तथ्य के हो भन्ने कुराहरू भोलि बयानमा आयोगले छानबिन गरेर पुष्टि गर्ला। तर म दिँदैन भन्ने सन्दर्भमा उहाँले जुन खालको घमण्ड अहमता राख्नु भएको छ त्यो चाहिँ उहाँको गलत हो। र को दोषी हुन् भन्ने सन्दर्भमा पनि आम जनताले, सारा नेपालीले चाहिँ देखिराखेको कुरा हो, सारा नेपालीले बोलिराखेको कुरा हो र तपाईँ हामीले देखिरहेको कुरा राष्ट्रको प्रमुख चाहिँ नि प्रधानमन्त्री जस्तो पदमा चाहिँ नि केपी ओली चाहिँ भएको बेलामा घटेको घटना तपाईँ हाम्रो जिम्मेवारी हो र, तपाईँ हाम्रो माताबाट घटेको घटना हो र भनिसकेपछि उहाँले चाहिँ नि मेरो जिम्मेवारी छैन, मैले आदेश दिएको छैन भन्ने सन्दर्भबाट चाहिँ नि उहाँ गैर जिम्मेवारीपना र कानुनभन्दा चाहिँ नि म ठुलो हो भन्ने सवालबाट चाहिँ नि उहाँ पन्छिन पाइँदैन हो।
हो हजुर हो
उहाँ चाहिँ कानुनको दायरामा उभिएर चाहिँ उहाँले दिनुपर्छ, होइन भने तपाईँको भोलिको दिनमा आम जनताले त्यसको मूल्याङ्कन गर्नेछ र आम जनताले त्यसको फैसला गर्नेछ।
हजुर रसिङजी अलिकति हात माथि गर्छु त तपाईँको यो पहिलेदेखि नै यो यस्तो भएको भन्नाले औँला छैन होइन, चारवटा औँला छैन क्या?
हो, चारवटा छैन।
ए तपाईँ फरक क्षमता भएका अपाङ्गता भएका व्यक्तिहरूकै त्यो क्लस्टरबाट नेकपाको यो समानुपातिक सूचीमा समावेश हुनुभयो।
हो, एकदमै एकदमै
हुन्छ, हात राख्नुहोस्। अहिले अब राष्ट्रसभामा चाहिँ समानुपातिक सूचीको विषयमा विवादहरू भाँडभैलो सुरु भएको छ। रमेश प्रसाई जो प्रष्टवक्ता तपाईँले पनि चिन्नुभयो होला, उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता हुन्।
हो,
उनी चाहिँ अब खसारेमा उनीहरूले अब के के अब विभिन्न कुराहरू नयाँ नयाँ कुराहरू पनि गरिरहेछन्। अब जस्तो पार्टीको उम्मेदवार बनाउने विषयमा प्राइमेरी इलेक्सन लगायत के के गर्छन्। प्राइमेरी इलेक्सनमा खस आर्य क्लस्टरबाट उनले सबैभन्दा धेरै मत ल्याए रमेश प्रसाईको नाम तपाईँले सुन्नुभएको छ होइन।
एकदमै
उनलाई चाहिँ अहिले पाँचौँ नम्बरमा राखियो भन्ने कुरा आयो खसारेमा। त्योभन्दा अगाडि एक नम्बरमा चाहिँ राजसभाकै सहमहामन्त्री एकदमै रवि लामिछाने निकट भनेर चिनिएका विपिन कुमार आचार्य राखियो। दोस्रो नम्बरमा चाहिँ तपाईँलाई थाहा होला यो जनगरी केबल कारको मालिक, त्यसै गरी यो ग्लोबल आर्मीको मालिक चन्द्र ढकालको छोरा सचिन ढकाललाई राखिएछ।
हो,
तपाईँ जस्तो युवाले जित्नुपर्छ हाम्रो पनि कामना छ, तपाईँले जित्न सक्नुहोस् होइन, हाम्रो कामना छ।
हजुर।
तर रमेश प्रसाई जस्ता व्यक्तिहरूलाई आज अब भनौँ न राष्ट्रसभाले पछाडि धकिलियो, जबकि राष्ट्रसभाभित्रै कार्यकर्ताहरूले चाहिँ उनलाई योग्य व्यक्ति भनेर ठहराएका थिए। अब तपाईँलाई पनि भोलि कतै केही नहोला भन्न त सकिँदैन होइन, तैपनि त्यो राष्ट्रसभाभित्र जुन ढङ्गले अब त्यो पावरवाला पैसावाला मान्छेहरू चाहिँ समानुपातिक सूचीमा अगाडि आछन्, तर जनताले रुचाएका त्यही पार्टीभित्रका कार्यकर्ता रुचाएका मान्छेहरू पछाडि परेका छन्।
यो विषयले तपाईँलाई कतिको पोलेको छ अथवा यसमा तपाईँको भनाइ के छ?
अब यस्तो छ, पार्टीको सर्कुलरमै तपाईँको के छ त भनिसकेपछि विशेष र खास खास व्यक्तिहरूलाई चाहिँ प्राथमिकतामा राखेर सिफारिस गर्नु भन्ने सर्कुलरमै छ होइन, हाम्रो पार्टीको सवालमा है, नेपाली कम्युनिस्ट पार्टीको सवालमा होइन।
ओहो, हो, हो, हो,
र तपाईँको चाहिँ नि यही चाहिँ विधिमा टेकेर मैले तपाईँको चाहिँ नि हाम्रो चाहिँ तपाईँको काभ्रेको जिल्ला स्तरबाट, जिल्लाबाट नभए तपाईँको क्षेत्र स्तरमा पनि हामी चाहिँ बैठक छलफलहरू चलाएर होइन, जिल्ला हुँदै प्रदेश हुँदै चाहिँ गएको चाहिँ नि नाम हो मेरो सवालमा होइन।
ओहो, हो, हो, हो,
भनिसकेपछि तपाईँको चाहिँ नि जुन रमेश चाहिँ प्रसाईको जुन एउटा कुराकानी गर्नु हो, अब त्यहाँको अवस्था त ठ्याक्कै त म भन्न त सक्दैन उहाँको सर्कुलर के थियो भन्ने कुरा, तर जहाँसम्म मलाई लाग्छ कारण एउटा चाहिँ नि विशेष व्यक्तिहरूलाई त्यहाँ पनि एउटा पहिलो प्राथमिकतामै हुनुपर्ने हो होइन।
हो, हो, हो। होइन, कार्यकर्ताले त पहिलो नम्बरमा रोजे रमेश प्रसाई, उहाँले आँखा, हो, हो, आँखा देख्नुहुन्न उहाँले।
किनभने भोटिङ सिस्टममा पनि उहाँले चाहिँ पहिलो प्राथमिकतामै राखेको रहेछ। र उहाँ जस्तो व्यक्तिहरूलाई, विशेष व्यक्तिहरूलाई चाहिँ तपाईँको के हो त भनिसकेपछि आम जनताले पनि, आम कार्यकर्ताले पनि चाहेको अवस्थामा त्यो खालको एउटा चाहिँ नि उहाँमा भएको छ भने चाहिँ त्यो चाहिँ एकदमै सराहनीय, दुःख लाग्दो होइन एउटा चाहिँ नि कुरा हो होइन।
हो, होइन, रमेश प्रसाई जस्ता व्यक्तिहरू आउनुपर्छ होइन, जसरी तपाईँ जस्ता व्यक्तिहरू यो देशले चाहेको छ, रमेश प्रसाई जस्ता व्यक्तिहरू पनि यो देशले होइन चाहेको छ है।
त्यो अन्याय हो, त्यो आउनुपर्छ, एकदमै चाहेको छ। भनिसकेपछि यस्तो खालको चाहिँ नि यदि पार्टीले चाहिँ नि गर्नुभएको छ भने त्यो सरासर तपाईँको चाहिँ नि यो अन्याय हो।
हो,
र मेरो सन्दर्भमा र नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भमा चाहिँ भन्ने हो भने मलाई जहाँसम्म लाग्छ पार्टीको सर्कुलरमा विशेष व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राखेर सिफारिस गराउनु भन्ने चाहिँ नि सर्कुलरै छ।
हो,
र दोस्रो कुरा चाहिँ पार्टीबाट र हाम्रो चाहिँ नि पार्टी संयोजक पुष्पकमल दाहाल अध्यक्षज्यूबाट चाहिँ मलाई जहाँसम्म लाग्छ यो खालको कुरा चाहिँ उहाँबाट हुँदैन भन्ने मलाई आशा लाग्छ होइन। र यो नहोस् पनि म भन्न चाहन्छु, किनभने हामी समावेशिताको कुराहरू छन् हो, सबै चाहिँ नि एउटा चाहिँ नि जाति भाषा तपाईँको चाहिँ नि अब कुराको चाहिँ नि समावेशिताको कुराहरूलाई सवाललाई चाहिँ हामीले चाहिँ नि त्यहाँ लिङ्ग क्षेत्र सबै कुराको पहिचानको कुराहरू होइन, सबै प्रतिनिधित्वको कुराहरू चाहिँ यहाँ त्यहाँभित्र चाहिँ नि उठाइरहेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी रहेको हुँदा यसभित्र चाहिँ पक्कै पनि मलाई जहाँसम्म लाग्छ म माथि चाहिँ अन्याय हुँदैन भन्ने मलाई लाग्छ एकदमै।
हो, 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 हो। जाति भाषा लिङ्ग क्षेत्र सबैको पहिचानको कुरा भन्नाले समावेशिताको कुरा, प्रतिनिधित्वको कुरा उठाइरहेको छ। तपाईँले जित्नुहुन्छ त्यसो भए समानुपातिक सूचीबाट तपाईँको नाम अगाडि आउँछ, हामीले माननीय भन्ने दिन आउँछ होइन। अबको चुनाव पछाडि तपाईँ ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ, जनताले तपाईँलाई विश्वास गर्छन्, भोट हाल्छन् पार्टीलाई, तपाईँलाई भन्दा पनि पार्टीलाई भोट हालेपछि
अब म ढुक्क छु त्यसमा होइन, यसमा आम हाल्छन्, त्यसमा पार्टीले हाल्छन् र तपाईँको चाहिँ नि त्यसमा चाहिँ नि म पहिलो नम्बरमा हुन्छु भन्ने म विश्वास छु।
जहाँ जाँदै के भन्नुहुन्छ आम दर्शकहरूलाई?
जाँदा जाँदै म तपाईँको चाहिँ के हो त भनेपछि आउँदै गरेको फागुन 21 को निर्वाचनको लागि यहाँहरूले हिजोको दिनमा जति पनि एउटा चाहिँ आम जनताले परिवर्तन चाहिँ चाहेको थियो त्यो परिवर्तनहरू हिजोको शक्तिहरूबाट सम्भव भएन र त्यही असम्भव कुराहरूलाई नै हामीले सम्भव तुल्याउँछौँ भनेर आज हामी आएका छौँ। कम्युनिस्टहरू एक ठाउँमा चाहिँ उभिएर र त्यो कम्युनिस्टहरूको चाहिँ एक प्रतिनिधि पात्र भएर चाहिँ नि उम्मेदवार भएर काभ्रे क्षेत्र नम्बर 1 बाट चाहिँ नि म समानुपातिक उम्मेदवारको रूपमा चाहिँ उपस्थित भएको छु। र विशेष गरेर मैले चाहिँ मेरो क्षेत्र काभ्रे क्षेत्र नम्बर 1 को चाहिँ आम जनताहरूलाई मैले चाहिँ विशेष अनुरोध के गर्न चाहन्छु भनेपछि मलाई भोट दिनुहोस् र नेपाली कम्युनिस्ट पार्टीलाई भोट दिनुहोस् र मलाई चाहिँ नि तपाईँहरूको आवाज र एउटा चाहिँ नि यो देशका चाहिँ नि परिवर्तन चाहनेहरूको आवाज चाहिँ मैले सम्बन्धित ठाउँमा राज्यको त्यो चाहिँ नि संसदमा चाहिँ बोल्ने एउटा चाहिँ नि अवसर चाहिँ नि तपाईँहरूले दिनुहोस् भन्ने एउटा चाहिँ नि मेरो आफ्नो कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई समयका लागि।
हजुर, धन्यवाद।